म रनि विवश पत्रकार। फागुन 21 गते हुने निर्वाचनका लागि हामी राजनीतिक दल, उम्मेद्वार, मतदाता सबैसित कुराकानी गरिरहेको छौँ निर्वाचन सम्बन्धी। र आज यसै निर्वाचन सम्बन्धी कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा संयुक्तका नेता पूर्व मन्त्री उर्बादत्त पन्त। स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँ मार्फत सम्पूर्ण श्रोता, दर्शक र मतदाताहरू सबैमा मेरो अभिवादन।
जस्तो अहिले चुनावी प्रचारमा व्यस्त हुनुहुन्छ होला पार्टीको चाहिँ नेताको रूपमा चाहिँ कञ्चनपुर 3 मा कुनै बेला तपाईँ चाहिँ यस्तै खालको मध्यावधि निर्वाचन 51मा हुँदा आफै उम्मेदवार हुनुहुन्थ्यो, 51बाट चुनाव पनि जित्नुभयो। अनि ठ्याक्कै 82को मध्यावधिसम्म पुग्दाखेरि चाहिँ मत माग्दै घर दैलोमा जाँदै हुन्छ। त्यो बेला उम्मेदवार हुँदा उम्मेदवार भएर जनताको घर दैलोमा जाँदाको अनुभूति र अहिले चाहिँ मत माग्दै जाँदाको अनुभूति बिचको फरक चाहिँ के के पाउनुहुन्छ?
धन्यवाद। म तपाईँको प्रश्नलाई अलिकति थप विषयहरू जानकारी गराउँछु। म 51 सालको मध्यावधि निर्वाचनमा मात्रै होइन, 48 सालको पहिलो संसदीय निर्वाचनमा यो कञ्चनपुरमा दुईटा निर्वाचन क्षेत्र थियो र त्यो दुईटै निर्वाचन क्षेत्रको समग्र निर्वाचन परिचालन गर्ने प्रमुख व्यक्ति म थिएँ र त्यसको 1 नम्बर क्षेत्रको उम्मेदवार रामकुमार गेवाली हुनुहुन्थ्यो र 2 नम्बरबाट प्रेमसिंह धामी हुनुहुन्थ्यो र काङ्ग्रेससँग हामी झिनो मतको अन्तरले मात्रै पराजित भएका थियौँ एउटा। दोस्रो 49 सालमा भएको स्थानीय निकायको निर्वाचनमा म मेयरको उम्मेदवार थिएँ। मैले मेरो चुनावी अनुभव बताउन खोजेको र त्यो चुनावमा पनि म मेयरले को उम्मेदवार 600 मतको अन्तरले पराजित भएको थियो, उपमेयरको उम्मेदवार 300 मतको मात्रै मतले अन्तरले पराजित भएको थियो। अर्थात् जनताको बिचमा जाने, पार्टीका एजेन्डा बताउने, पार्टीलाई स्थापित गर्ने र जनतालाई राजनीतिसँग जोड्ने कुरामा हामी त्यो बेलादेखि गर्दै आएका छौँ। र संयोगवश 51 सालको निर्वाचन उपनिर्वाचन भयो र त्यो निर्वाचनमा पार्टीले मलाई उम्मेदवार बनायो र त्यो उम्मेदवार बनाउँदा पनि म 3 नम्बर क्षेत्रको उम्मेदवार त थिएँ नै, सँगसँगै मैले कञ्चनपुरका 1 नम्बर 2 नम्बर निर्वाचन क्षेत्रहरूमा पनि म जान्थेँ, भाषणहरू गर्थेँ, भोट माग्थेँ, किनकि म पार्टी निर्माणको पहिलो सङ्गठकको रूपमा थिएँ। र स्वाभाविक रूपमा 3 नम्बर क्षेत्रको उम्मेदवार भइसकेपछि त हामी यहाँका प्रत्येक वडाहरूमा त्यतिखेर यो भीमदत्त र दोधारा चाँदनी सहितको थियो, यसपालि बेदकोटको एउटा वडा जोडिएको छ 3 नम्बर क्षेत्रमा। ती सबै वडामा दोधारा चाँदनी भिन्न भिन्नै पालिकाहरू थियो, भीमदत्त नगरपालिका थियो र त्यसका सबै वडाहरूमा हामीले जनताको बिचमा जाने, मत माग्ने र त्यो निर्वाचनको सबैभन्दा उन्नत पक्ष भनेको के हो भने हामीले धेरै कम खर्चमा कार्यकर्ताहरूको योगदानमा, कार्यकर्ताहरूले थोरै चना चिउरा खाएर, एक छाक आफ्नो घरमा भात खाएर हिँडेर त्यसरी प्रचार गरेका थियौँ र त्यो निर्वाचन खर्च, निर्वाचनको आदर्श, निर्वाचनको एउटा नमुनाको रूपमा गरेका थियौँ र त्यति बेला म निर्वाचन जितेको पनि थिएँ।
अहिले चाहिँ कस्तो छ त?
अहिलेको निर्वाचनसम्म आउँदा त हामीले बारम्बार भनी पनि रहेका छौँ, निर्वाचन आवश्यक विषय हो, किनभने कुनै पनि व्यवस्था संस्था आवधिक रूपले जनअनुमोदित हुनुपर्छ, होइन, आवधिक निर्वाचन हुनुपर्छ, त्यसको तोकिएको समयमा 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष जे होला। अहिले 5 वर्षमा चुनाव हुने प्रणाली छ, हामी त्यो आवधिक रूपमा जनताबाट अनुमोदित हुनुपर्छ। जनताबाट आवधिक रूपमा अनुमोदित हुने निर्वाचन प्रणालीलाई अहिले नेपालमा विकृति र विसङ्गतिको ठुलो एउटा खेलको रूपमा अगाडि सारिएको छ। पैसाको खेल गर्ने, करोडौँ पैसा खर्च गर्ने, जनतालाई झुट्टा आश्वासनहरू दिने, जनतालाई मिनिमाइज गर्ने, जनता चाहिँ खरिद बिक्रीका वस्तु हुन् भन्ने ढङ्गले व्यवहार गर्ने खालको भएको छ। र यतिखेर हामीलाई बहुत यो निर्वाचनमा भाग लिने र 30 वर्ष अगाडिको निर्वाचनमा भाग लिने कुरा ज्यादै दुःखद देखिन्छ।
जस्तो कि यहाँले भने जस्तै चुनाव जित्नलाई चाहिँ साम दाम दण्ड भेद सबै कुरा लगाउने, सत्ता प्राप्तिको लागि निर्वाचित हुनलाई यो चाहिँ किन हाम्रो देशमा मात्रै यस्तो हुन्छ कि अरू देशमा पनि यस्तो चाहिँ भने अब चुनाव जितेपछि सबै थोक हुन्छ, खासै किन यस्तो गर्छन् त राजनीति?
अब यस्तो छ, जहाँ राजनैतिक प्रणाली र शासन प्रणालीमा पारदर्शिताको व्यवस्था हुँदैन, मान्छेका आय आम्दानीहरूको पनि पारदर्शिताको व्यवस्था हुँदैन, जहाँ कालो धन र अवैध धन राख्ने कुरालाई सामान्य मानिन्छ, त्यस्तो ठाउँमा निर्वाचनहरूमा विकृति र विसङ्गति हुन्छ। अरू देशमा पनि निर्वाचन हुन्छ नि, फर्स्ट पास्ट the post अर्थात् पहिलो हुने निर्वाचित हुने, अर्थात् एक मत बढी आए पनि निर्वाचित हुने निर्वाचन प्रणाली संसारभरि धेरै ठाउँमा छ। तर ती ठाउँहरूमा नीति र सिद्धान्तको आधारमा, व्यक्तिको आधारमा, व्यक्तिको एउटा लिडरसिपको आधारमा, व्यक्तिको अपिल क्षमताको आधारमा र तत्कालीन मुद्दाको आधारमा, तत्कालीन एक महिना दुई महिना अगाडि घटेको घटना या 10-20 वर्ष अगाडि घटेको घटनाको आधारमा जनमत तयार गरिन्छ। तर यहाँ त्यस्तो छैन। यहाँ त हुँदै गर्दा के भयो भने जनतालाई के राजनीति सिकाउने, जनतालाई के को आधारमा हाम्रो पार्टीलाई भोट हाल भन्ने भन्दा पनि जनतालाई नै विकृति विसङ्गति सिकाउने, भोट किन्न खोज्ने, राजनीतिमा कालो धनको प्रयोग गर्ने र त्यति मात्र होइन, विदेशीहरूसँग समेत पनि राजनीतिमा सहयोगको हात थाप्ने खालका समाचारहरू हामी तपाईँहरूबाटै सुनिरहेका छौँ, मिडियाबाटै सुनिरहेका छौँ भने यो बहुत दुःखद पक्ष हो।
जस्तो निर्वाचन प्रणालीमा यति विकृत चाहिँ पक्षहरू जो छ यसलाई त सुधार त गर्न सकिन्थ्यो। खासै के कारण यति हुँदाहुँदै पनि यति चासो नदिएला सुधार्नलाई चाहिँ के कारणले यस्तो चाहिँ हुँदै विकृत मात्रै बनाउँदै लैजाने अवस्था आयो होला?
धन्यवाद, यो एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँहरूले अहिलेको पनि हाम्रो घोषणापत्र हेर्नुहोला, हाम्रो पार्टीको घोषणापत्र हेर्नुहोला, नेकपा संयुक्तको। हामीले निर्वाचनमा हुने विकृति र विसङ्गतिको कुरा र निर्वाचनमा हुने खर्चिलो प्रक्रियाको बारेमा हामीले जोरदार कुरा उठाएका छौँ र जनतामा पनि यो कुरा उठाउनु पर्ने जरुरी छ। किनभने निर्वाचनमा फजुल खर्ची हुने र निर्वाचनमा करोडौँ अरबौँ पैसा खर्च हुने भनेको त अन्त त्यो राज्य कोषबाट या सार्वजनिक पैसाबाट फिर्ता आउँछ, त्यो सम्बन्धित व्यक्तिलाई भ्रष्टाचारबाट फिर्ता आउँछ। यो हो नि त कुरो। कसैले कमाएर व्यापार उद्योग गरेर यसपालिको चुनावमा लगाऊ, अर्को 5 वर्ष व्यापार र उद्योग गर्छु फेरि लगाऊ भन्ने स्थिति होइन। त्यसकारण निर्वाचन प्रणालीमा हेरफेर गर्नै पर्छ। निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउने, पारदर्शी बनाउने र उम्मेदवारहरूको पनि, जस्तो भन्नुहोस् न, आपराधिक चरित्रका मान्छे पनि उम्मेदवार हुने, अख्तियारमा मुद्दा लागेका मान्छेहरू पनि उम्मेदवार भइरहने, जित्यो भने संसदमा छिर्न नपाउने खालको पनि एउटा कुरा छ। अर्को तपाईँको मूल प्रश्न, निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउने भनेको एउटै उपाय हो। निर्वाचन भनेको पूर्ण समानुपातिक रूपमा हुनुपर्छ। त्यसमा पनि भले खर्च होला, तर जबसम्म म बताउँदैछु, पूर्ण समानुपातिक भनेको त्यसको पहिलो पाटो त समावेशी पक्ष हो।
यो भने कि पूर्ण समानुपातिक बताइदिनु,
कुन कुन पक्षले कति प्रतिशत त्यहाँ समावेशिता पाउँछ भन्ने कुरा हुन्छ एउटा कुरा। अर्को कुरा के हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुने बित्तिकै अहिले धेरैजसो राजनीति, तपाईँ अहिले नै पनि विभिन्न पार्टीका मेनिफेस्टोहरू, निर्वाचन मेनिफेस्टोहरू हेर्नु होला, उनीहरूले यो कुरा उठाएको छ कि पूर्ण समानुपातिक निर्वाचन प्रणालीतर्फ जानुपर्छ। त्यो भनेको के हो भने व्यक्ति उम्मेदवार हुने र उसले जसरी पनि जित्नुपर्ने अवस्था कम हुन्छ। एक पूर्ण समानुपातिक भनेको के हो भने त्यो समावेशी अङ्गहरू जे जति हुन्छ त्यो छुट्टिन्छ, त्यसको आधारमा एउटा बन्द सूची बन्छ, त्यसभित्र महिला, दलित, आदिवासी, जनजाति तोकिएको या आरक्षित गरिएको क्षेत्रहरू या अरू सबै क्षेत्रको लागि सिट सङ्ख्याहरू तोकिन्छ र उसले उम्मेदवारीहरू पेश गर्छ। त्यसको आधारमा देशभरिमै पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एउटा ढाँचा बन्छ। यो तपाईँहरूलाई लाग्ला हामीले अहिले उठाएको होइन, नेपालको कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालले यो कुरा उठाउनु भएको थियो। नेपालको अर्को धेरै ठुलो चर्चित नेता कमरेड जननेता मदन भण्डारीले पूर्ण समानुपातिक निर्वाचनको कुरा उठाउनु भएको थियो र यो कहाँनिर उठाउनु भएको थियो भने जब 47 सालको संविधान बन्यो, हामी यो संविधानमा हाम्रा धेरै विमति छन्, तर हामी प्रजातन्त्र जोगाउनलाई भए पनि अहिले यो संविधान स्वीकारिरहेछौँ, तर हाम्रा यी मुद्दामध्ये निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्छ भन्ने पनि हो। तर हाम्रो अहिलेको शक्ति सन्तुलनले यति नै भ्याएकोले हामी यसमा सहमत भएका हौँ भन्नुभयो भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाँदासम्म मुलुकमा राजनीतिको विकृति र विसङ्गति, निर्वाचनमा देखिने विकृति र विसङ्गति हामी समाप्त गर्न सक्दैनौँ।
जस्तो यो पूर्ण समानुपातिक निर्वाचन पद्धति लागू गर्नु त सकिन्थ्यो त, नयाँ संविधान जारी हुँदा 72मा चाहिँ त्यो संवैधानिक व्यवस्थामै यसलाई समावेश त गर्न सकिन्थ्यो त, त्यो बेला कतिको पहल हो त, यो त किन असम्भव भएको?
पहल भएको छ। त्यति बेलाका दस्तावेजहरू पढ्नुहोस्, त्यति बेलाको अध्ययन गर्नुहोस्। समस्या के हो भने एउटा त हामी पहिलो संविधान के अरे सभाको निर्वाचनको 4 वर्ष कार्यकालमै हामी चुकिसकेका थियौँ, अर्थात् त्यो विघटन हुने अवस्थामा पुग्यो होइन, जारी गर्न नसकेर। त्यसपछि बनेको संविधान सभामा ठुलो डरलाग्दो स्थिति के भयो भने मुलुकको राजनैतिक अस्थिरतालाई खेलेर फेरि पनि संविधान जारी नहुने हो कि भन्ने कुरा हुँदाहुँदै यी एजेन्डाहरू जुन राजनैतिक दलले, खास गरी कम्युनिस्ट पार्टीले, प्रगतिशील शक्तिहरूले, देशभक्त शक्तिहरूले उठाइरहेका थिए, छाती राखेर भए पनि लोकतान्त्रिक गणतन्त्र घोषणा गरौँ, निर्वाचन प्रणालीमा जाउँ भन्ने कुरा भयो एक। दोस्रो, नेपाली काङ्ग्रेस जो संसारका यस्ता विकृत पुँजीवादी निर्वाचन प्रणालीको पक्षधर छ, अर्थात् फर्स्ट पास्ट the post निर्वाचन प्रणाली, पहिलो हुने निर्वाचित हुने निर्वाचित प्रणालीको भयङ्कर पक्षपाती छ। वेस्टमिनिस्टर प्रणालीको शासन प्रणाली, अर्थात् निर्वाचित भएर आउने र त्यो ढङ्गको सांसदहरू मन्त्री हुने भन्ने ढाँचाको जुन छ, त्यसबाट काङ्ग्रेस त एउटा शक्ति थियो त्यो बेलाको होइन। भनेपछि सहमति हुन नसकेपछि संविधान जारी गर्नुको विकल्प थिएन। तर संविधान जारी गर्ने बेलाका भएका बहस अहिले पनि त्यो सबै दस्तावेजहरू आइसकेको छ। तपाईँ लाइब्रेरीमा गएर हेर्न सक्नुहुन्छ। अब संसदको लाइब्रेरी त जलाइदिइसक्यो, बाहिरको ठाउँमा पनि हेर्न सक्नुहुन्छ। संसदमा र देशभरिमा के छलफल भएको थियो भने हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ, अन्यथा निर्वाचन धेरै महँगो हुन्छ र यो क्रमशः जनताको हातबाट जाँदै गर्छ, यो पुँजीपतिको धनीमानीको निर्वाचन हुन्छ र गरिब मान्छेले बाध्य भएर भोट हाल्छ भन्ने स्थिति हामीले त्यतिखेर पनि बुझेको हो, अहिले पनि त्यही छ। तपाईँहरू पत्रकार हुनुहुन्छ, उम्मेदवारले कुन ढङ्गले खर्च गरिरहेका छन्, तडक भडक प्रचारबाजी आदि इत्यादि यो सबै कुरा छ। गरिब मान्छेले चुनाव लड्ने स्थिति छैन, आँट्ने स्थिति छैन। अब मान्छेले तडक भडक गरेन भने चुनाव, जस्तो यसको म एउटा उदाहरण दिन्छु, तडक भडकका साथ पल्लो घरमा बिहा हुने र अलि छोटकरीमा बिहा गर्ने हो, यो घरको के बिहा त त्यो घरको हो भन्ने जस्तो भइरहेछ अहिलेको चुनाव। यसरी बुझ्नु जरुरी छ।
किन यस्तो भयो? के हो यस्तो? यो पछाडिको समस्या चाहिँ के हो?
हो, यसमा दुईटा कुरा छ, हेर्नुहोस्।
यो तडक भडक हुने एजेन्डा छैन भन्छन्, मान्छेमा उत्साह छैन भन्छन् चुनावमा,
तडक भडक यस्तो उम्मेदवार र राजनैतिक दलले गरेको भनेको, त्यसकारण अहिले उत्साह छैन एक। दोस्रो कुरा के भने किन त्यसो भयो भने,
यसको पछाडिको कारण के? एजेन्डै छैन, विचारै छैन, कुनै विषयवस्तु छैन, यो चाहिँ किन हो?
हो सही कुरा हो।
तडक भडक मात्रै देखिने खालको।
त्यसैले अहिले पनि तपाईँहरू माग गर्नुहोस्, हामी पनि अहिले जनताको प्रतिनिधिको हिसाबले हामी पनि माग गर्छौँ के भने कुनै पनि राजनैतिक दलको एजेन्डा के हो त, माग के हो त, परिवर्तनको कुरा के हो त, वा अस्ति 84मा हुनुपर्ने निर्वाचन 82मै किन भयो त, होइन? 82मै निर्वाचन हुने कुराका पछाडिका जे जे घटनाक्रमहरू थिए त्यसको दोषी, त्यसका पक्षहरू, त्यसको माग पक्षको कुरा के थियो त, यो कुराको अहिले कोही पनि छलफल हुँदैन। यहाँसम्म कि म यहाँलाई निवेदन गरौँ, जेनजी विद्रोहको रापतापबाट अलिकति चर्चामा आएका घन्टी पार्टी वा वर्तमान सरकार, त्यो सरकारमा रहेर फेरि चुनाव लड्न गएका मन्त्रीहरू पोहोर परारकै जस्तो चुनाव लडिरहेका छन्। उही बाटो बनाइदिउँला, उही सडक बनाइदिउँला, उही स्कुल बनाइदिउँला, वा जनताका सानातिना तपाईँको सुकुम्बासी समस्या हल गरिदिउँला या तपाईँको बेरोजगारी हल गरिदिउँला भन्ने कुरामा सीमित छन्। त्यो पनि एउटा मुद्दा हो, जनताको नेसेसरी पनि हो, अवस्था पनि हो। तर प्रमुख मुद्दा भनेको त मुलुकलाई कुन मोडलमा अगाडि बढाउने भन्ने हो नि। जस्तो तपाईँले भन्नुभयो किन त्यसमा राजनैतिक दलहरू या माने कानुन बन्न सकेन भन्नुभयो नि, हो यसको कारण त के हो भने एउटा त आम जनतामा त्यो ढङ्गको इच्छा शक्तिको हामीले विकास गराउन सकेनौँ, दबाब गराउन सकेनौँ। फलस्वरूप के भयो भने संविधान सभाको दुइटै निर्वाचन हामी लडेका छौँ नि त। यहाँ संविधान सभाको निर्वाचन लड्दा पनि गाउँमा तपाईँ संविधानमा यो कुरा नछुटाउनु होला है भनेर कोही पनि नभन्ने, मेरो यो बाटो ग्रेभेल नहाले कति साल भइसक्यो भन्ने, यहाँ बिजुलीको पोलमा चिम फुटेको 2 वर्ष भइसक्यो कोही नआउने भन्ने। तर संविधानमा यो कुरा बनाऊ, मेरो अधिकार यहाँ लेख भनेर कुनै दलितले नभन्ने, मेरो अधिकार यहाँ लेख भनेर कुनै महिलाले नभन्ने। म उनीहरूलाई यसमा दोष दिँदैन। मैले के भन्न खोजेँ भने त्यो दलितमा, त्यो महिलामा, त्यो आदिवासी जनजातिमा हामीले त्यो ढङ्गको राजनैतिक चेतना, संविधान भने यो दस्तावेज हो, त्यसले हामीलाई यो अधिकार दिन्छ, त्यसले हामीलाई यो ढङ्गको सशक्तिकरण गराउँछ भन्ने हामीले बताउन सकेनौँ। त्यसकारण जनताको दबाब हो।
यसमा त दलहरूकै कमजोरी, तपाईँ नेताहरूकै कमजोरी हो।
त्यही त भन्दैछु त मैले भनिहालेँ नि, हामीले उनीहरूलाई यो कुरा बताउनै सकेनौँ।
खासै किन बुझाउन नसक्ने जनतालाई, राजनीतिक शिक्षित पार्न नसके?
हामीले बतायौँ, मैले त्यही भने, हामीले बताउनै सकेनौँ। उल्टै हामीले के गर्यौँ भने उनीहरूलाई त्यो कुरा बतायो भने केही भारी बढी गरुङ्गो पो हुन्छ कि भनेर सानातिना कुरामा अल्झाइदियो। हुन्छ हुन्छ हामी ग्रेभेल गरिदिन्छौँ, हुन्छ हामी जस्ता पाता हालिदिन्छौँ भन्ने खालको भयो भने एउटा यो। दोस्रो कुरा के भने राजनैतिक दल, मैले पहिले भने एउटा त जनताको जबरजस्त माग उठेन त्यो विषयमा, दोस्रो राजनैतिक दलहरू स्वयं हामी यो मुद्दामा यसरी अगाडि जान्छौँ भनेर उनीहरूले जबरजस्त आफ्नो एजेन्डा त्यसमा केन्द्रित गरेनन्। किन केन्द्रित गरेनन् भने अर्काले ग्राभेल दिन्छु भन्छ, म संविधान बनाउँछु भन्यो भने भोटै दिँदैन भन्ने पिर पर्यो के होइन। मानौ कुनै प्रतिपक्षी पार्टीले म यो सबै काम गर्छु भन्दै हिँडेको छ, निर्माणको काम जसलाई हामी प्रगतिशील सुधार या भौतिक सुधारको कुरा भन्छौँ भन्दै हिँडेको छ एउटा उम्मेदवारले, अर्कोले भन्छ होइन होइन म त एकदम राम्रो संविधान लेख्ने हो, कानुन बनाउने हो, तपाईँलाई अधिकार दिने हो भन्दाखेरि मान्छे अब भोटै हाल्दैन कि भनेर उसले पनि त्यही भन्न थाल्यो भने हजुर त्यसले 2 ट्रक हाले म 4 ट्रक हाल्छु भन्न थाल्यो र भएको हो। हेर्नुहोस्, त्यसकारण राजनैतिक चिन्तनको समस्या हो यो देशमा।
अब यसमा सुधार गर्न सकिने कतिको सम्भावना छ?
यसमा दुईटै कुरा छ। एउटा यसमा जेनजी टाइपको दबाब जनस्तरबाट उठ्नुपर्छ, हाम्रो अधिकार संविधान र कानुनमा दर्ज गर भनेर। त्यो जेनजी टाइपको भने मैले विध्वंसक भने होइन कि त्यति बेला त आम जनताको एउटा आवाज उठ्यो नि त जेनजी विद्रोहको। त्यसैले हाम्रो घोषणापत्रमा भनेका छौँ जेनजी विद्रोह र त्यो घटनाको यथोचित समीक्षा नै नगरिकन निर्वाचनमा गएका छन्, यो सबै फ्रड हो।
र जेनजीको विद्रोहको चाहिँ माग र त्यसको लक्ष्य त यो चुनाव भनेको थिएन त, त्यो त मेन मेन मुख्य मुख्य मागहरू छन् उनीहरूका त।
मैले त्यो भने म त्यसैले हाम्रो पार्टीले के भनेको छ भने जेनजी विद्रोह र त्यसपछिको घटनाक्रमको समीक्षा नै नगरी हामी जुन चुनावमा गयौँ यो पनि एउटा फ्रड हो होइन। सबै तयार भयौँ यसमा होइन। यो एउटा तरिका छ।
यो के बाध्यात्मक स्थिति हो?
त्यही त बाध्यात्मक पनि हो, मान्छेको माने के भन्छ नि तदर्थवाद पनि हो। यो तदर्थवाद जे आयो त्यही।
कसै कसैले यसलाई चाहिँ अलिक भू राजनैतिक चलखेलको रूपमा पनि लिइरहेछन्। यहाँ चाहिँ के भन्नु,
अब भूराजनीतिक चलखेल बाह्य चलखेल यस्तो हो क्या, हेर्नु संसारभरिमा जहाँ पनि हुन्छ। तपाईँहरूले म फलाना देशको भन्दैन, संसारभरिमा विभिन्न शक्ति राष्ट्रको एकले अर्कामा विभिन्न खालको चलखेल हुन्छ, तर त्यसको प्रमुख पात्र को हुन्छ भनेपछि देशभित्रकै शक्ति वा व्यक्ति हुन्छ। देशभित्रको शक्ति र व्यक्ति विदेशी शक्तिको पात्र बनेको कुरा पनि त हामीले छुट्याएर सकेर उनीहरूलाई जनताबाट नङ्ग्याउनु पर्यो नि, त्यो हो। त्यसकारण अब यतिखेरको निर्वाचनमा हामी कुरा गरौँ। अब यतिखेरको निर्वाचन भइरहेछ, अहिलेको निर्वाचनमा पनि म कुनै पार्टी विशेषको नाम नलिउँ, तपाईँहरूले पत्ता लगाउनु होला, हेर्नु होला। अहिलेको निर्वाचनमा पनि ठुला राजनैतिक पार्टी र चर्चित भनिएका राजनैतिक पार्टीले देशको अनुहार फेर्ने र देशको नियम कानुनदेखि जनताको अधिकारलाई स्थापित गर्ने एजेन्डा यो हो भनेर कसैले पनि ल्याएको छैन। एकदम चल्दै चलाते र पपुलिस्ट कुरा के, तत्काल बिकाउ कुरा, बेलुकीसम्म माछाले झैँ सड्ने कुरा के, बिहान फ्रेस बेलुकी सड्ने, यस्तो खालको कुराहरू ल्याएका छन्।
ल्याउनु पर्ने के के थियो?
ल्याउनु पर्ने के हो भने सही, एकदम सही कुरा ल्याउनु पर्ने कुरा के हो भने संविधानमा हामी निर्वाचनको यो व्यवस्था गर्छौँ। एक, संविधानमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यो ढङ्गले बलियो बनाउँछौँ। स्थानीय निकायलाई यति धेरै हामी अधिकार र साधन र स्रोत प्रदान गर्छौँ, किनभने शासन तलसम्म जानु पर्यो। एक, दोस्रो, त्यसै गरी हाम्रो पार्टीले त घोषणा पनि गरेको छ, संसद भनेको लेजिस्लेटिभ वर्क हो, कानुन बनाउने काम हो, सांसदहरू मन्त्री हुँदैन भन्ने व्यवस्था गर्छौँ। त्यो कसैले भन्न सकेका छैन। यो संविधान बनाउँदा पनि भएको कुरा हो। हाम्रो तत्कालीन पार्टीको भरतमोहन अधिकारीको टिममा म पनि थिएँ, त्यो संविधानको एउटा सुझाव बनाउनेमा हामीले उतिखेर सिफारिस गरेका थियौँ, संविधान के अरे संसद के अरेहरू मन्त्री बन्न पाउनु हुँदैन भनेर, त्यो गर्छौँ। एक, त्यसै गरी शिक्षामा यो लगानी गर्छौँ, स्वास्थ्यमा यो लगानी गर्छौँ। जस्तो अहिले कोही पनि आँट गरेर शिक्षाको प्राइभेटाइजेसनलाई हामी समाप्त गर्छौँ। विकसित देशहरूमा कहीँ पनि शिक्षा र स्वास्थ्यको व्यापार हुँदैन, हामी पनि बन्द गर्छौँ भन्न सकिरहेको छैन नि। हो, यो कुरा आउनु पर्थ्यो। शिक्षा र स्वास्थ्य त राज्यको प्रमुख दायित्व हो नि, किनभने राज्यले तपाईँ हामी सबैसँग कर लिन्छ, पैसा लिन्छ, हामीसँग सबैसँग कर लिएपछि हामीलाई शिक्षा र स्वास्थ्य दिने पनि उसको ग्यारेन्टी हो। तेस्रो कुरा, उसले हामीलाई सुरक्षा प्रदान गर्नुपर्छ, त्यसकारण उसले हामीसँग पैसा लिने अधिकार राख्छ। हाम्रो सुरक्षा गर्ने, हामीलाई हाम्रो स्वास्थ्य हेर्ने र हामीलाई शिक्षा दिने। अनि त्यो राज्य हो, त्यो अभिभावक हो, अर्थात् त्यो बाउ, तपाईँको बुवा हुनुहुन्छ भने उहाँले पहिला त तपाईँको जीवन रक्षा गर्नु पर्यो, दोस्रो तपाईँलाई राम्रो शिक्षा दीक्षा दिनु पर्यो, होइन?
दोस्रो, तपाईँलाई तपाईँको स्वास्थ्यको कुनै समस्या हो भने हेरचाह गर्नु पर्यो। परिवारमा यो ढाँचा हुन्छ नि, हो, राज्यमा पनि त्यही ढाँचा हुनु पर्यो नि त। तर त्यसबाट कोही पनि अहिले यो एउटा कुरा। अर्को कुरा भनेको तपाईँले अघि पनि भन्नुभयो भूज राजनीतिको कुरा, वैदेशिक सम्बन्ध हाम्रो कस्तो हुने, मित्र राष्ट्रहरूसँगको सम्बन्ध हाम्रो कस्तो हुने। अनि त्यसै गरी अर्को हामीले भनेका छौँ, हाम्रो घोषणापत्रमा छ, हेर्नु होला, हामीले जहिलेसुकै के गर्यौँ भने किसानलाई अनुदान नदेऊ, राज्यले त कुनै उद्योग नखोल, राज्यले केही पनि रोजगारी दिने होइन, सब प्राइभेट सेक्टरले दिने हो भनेर सिकायौँ। तर संसारमा हेर्नुहोस् त, राज्यले रोजगारी दिन्छ, राज्यले पनि उद्योग चलाउँछ, कृषि क्षेत्रमा राज्यको लगानी हुन्छ। यही पलतिर भारतमा तपाईँ बनबासा खटीमा गएर सोध्नुहोस् न, राज्यले मलमा, बिउमा, अरू चिजमा अनि मार्केटिङ खरिद गरिदिने कुरामा कति अनुदान दिन्छ, कति लगानी गर्छ। अनि यहाँ चाहिँ सबै के हो भने केही पनि नगर भन्ने सिकाइदियो। अनि मान्छे जब यहाँ रोजगारी हुने र आम्दानी र उत्पादन नहुने भएपछि यहाँ बस्छ किन भनेपछि हामी यो विदेश पलायनलाई रोक्छौँ, हामी मान्छेलाई यही उत्पादनमा केन्द्रित गर्छौँ, यही रोजगारीमा केन्द्रित गर्छौँ भन्ने घोषणापत्रमा हुनु पर्यो। त्यो भन्ने उल्टै एकचोटि एउटा गफ दिने ठग पार्टीले के प्रचार गर्यो भने विदेशमा गएका सब फिर्ता बोलाउँछौँ भने, अहिले को आयो त फिर्ता भनेपछि यस्ता खालका होइन कि जनतालाई राज्यप्रति र जनतालाई सिस्टमप्रति जिम्मेवार बनाउने गरी डेलिभरी दिन्छौँ भन्नु पर्यो नि। त्यो हो कुरो।
जनता पनि यो कुरा त सुनिरहेको छैन त, एजेन्डा लिएर पनि सुन्दैन, त्यो सुनिन्छ नेताहरू भन्नुहुन्छ हामी एजेन्डा लिएर जान्छौँ, जनता सुन्दैन,
त्यो नसुन्ने कुरा यस्तो हो, चुनावका बेला मात्रै सही कुरा। अब होइन, त्यसको दुईटा हुन्छ।
जनता त सुन्दै सुन्दैन भन्छन्। यो के सही हो कुरा?
समाज राजनैतिक रूपमा विभाजित हुन्छ एउटा कुरा। दोस्रो कुरा, यस्ता कुरा चुनावका बेला मात्रै उठाएर सम्भव हुँदैन। अघि पछि पनि राजनैतिक स्कुलिङ हुनु पर्यो। एक जस्तो भन्नु न, अस्ति केही केही मान्छेहरू सोसल मिडिया बन्द भएकोमा चिन्तित भयो नि, मानौ ठिक छ, त्यो ठिक छ, तर किसानले आत्महत्या गर्नुपर्ने तहमा समस्या छ, कोही पनि आन्दोलन गर्दैन। अहिले यही कञ्चनपुरमा उखु किसानको समस्या त्यस्तै छ, धान उत्पादन गर्नेको त्यस्तै छ, तोरीको त्यस्तै छ, तरकारीको त्यस्तै छ। केरा किसानहरूले यहाँ चौकीदारी गर्नुपर्छ, बोर्डरबाट केरा छिर्छ कि भनेर, माछा किसानले चौकीदारी गर्नु परेको छ भनेपछि हो आफ्नो इसेन्सियल आवश्यकतालाई महसुस नहुँदासम्म आन्दोलन हुँदो रहेछ के। फेसबुक र सामाजिक सञ्जाल 3 दिन रोकिँदा धेरै सेन्सिटिभ हो, तर करोडौँ किसानको जीवनसँग जोडिएको कुरामा चाहिँ लापरवाही भइरहेछ, त्यसमा चाहिँ ध्यान पुगेन या पुर्याउन सकिरहेको छैन। हो, यसरी हो कि कुरा।
यसको पछाडिको रिजन चाहिँ के हो त? फेरि कसले ध्यान दिनुपर्ने किन चाहिँ त्यसको ध्यान पुगिरहेको छ?
यसको एकदम यसको पछाडिको रिजन, यसको पछाडिको पहिलो रिजन मै हो, पहिलो रिजन मेरो पार्टी हो र अरू सबै पार्टी हुन्।
यसमा तपाईँको योगदान कतिको छ, कतिको चाहिँ भूमिका हुन्छ त यस्तो हुनमा?
होइन, हामी लागिरहेछौँ, गरेका छौँ, तर यसमा सबैले लाग्नु पर्यो होइन।
तपाईँहरूको नेकपा संयुक्त पार्टीको चाहिँ यो सबै स्थितिभन्दामा चाहिँ कति प्रतिशतको चाहिँ हिस्सेदारी लिनुहुन्छ?
यस्ता कुरामा पन्छिने कोही जरुरी छैन, हाम्रो 100मा 100 जिम्मेवारी छ, म भन्न तयार छु, यो बिग्रिनेमा मेरै जिम्मेवारी छ। तर तपाईँले हेर्नु होला नि त, हामीभन्दा जाइन्ट जाइन्ट पार्टीहरू संसदमा ठुलो प्रतिनिधित्व भएका, सरकारमा 30-35 वर्ष बसेका, प्रधानमन्त्री भएका, अर्थमन्त्री भएका, योजना आयोग चलाएका, विभिन्न राजनैतिक नियुक्ति दिने, अख्तियारमा, निर्वाचन आयोगमा, अरू संवैधानिक अङ्गमा, अनि सेना र पुलिसमा, सरकारका मन्त्री के अरे मुख्यमन्त्री र मुख्य सचिवहरू नियुक्तिमा योगदान दिनेहरूको केही पनि छैन भन्नु त भएन नि त। यसरी बुझौँ, किनभने नीति त त्यहाँ बन्छ नि, राज्यमा नीति बन्छ, सरकारमा नीति बन्छ। र जो पार्टीहरू, म त यो गल्तीको 100% जिम्मा लिन्छु, तर जसले 30-40 वर्ष सरकारमा बसेर सरकारका सबै अङ्ग एउटा सामान्य त्यो वडा स्तरमा हुन्छ नि, स्वास्थ्य चौकी वडा स्तरको या त्योभन्दा पनि तल्ला साना साना युनिट हुन्छ नि सरकारी सेवा प्रोभाइड गर्ने, त्यसको जिम्मा लिएको पार्टी या सरकार जिम्मेवार हुन्छ कि हामी जिम्मेवार हुन्छ, त्यो त तपाईँहरूले हेरिदिनु पर्यो नि।
जस्तो यहाँ पनि त लामो समयसम्म अब राजनीतिमा हुनुहुन्छ, सांसद हुनुभयो, मन्त्री हुनुभयो, अनि यति जिम्मेवारी समाजमा चाहिँ लागिराख्नु भएको छ। एउटा हाम्रोमा समस्या चाहिँ के हो? हाम्रो चाहिँ नीतिमा समस्या कि नीतिको चाहिँ कार्यान्वयन गर्नुपर्नेमा समस्या हो कि अथवा अरू कारणको समस्या चाहिँ के देख्नुहुन्छ सबै कुराको पछाडि?
पहिलो कुरा त नीति नै नबन्ने समस्या हो होइन, नीति र ऐन कानुनै नबन्ने समस्या हो एक। दोस्रो, भएको नीति र ऐन कानुनको पनि कार्यान्वयन नहुने समस्या हो दोस्रो कुरा होइन। तेस्रो कुरा के हो भने जनस्तरबाट त्यो कुरामा त्यो अधिकार प्राप्तिको लागि लडाइँ गर्ने कुराको समस्या हो, अर्थात् जनचेतनाको समस्या। मैले अघि पनि प्रसङ्ग गरेँ नि, 3 दिन सामाजिक सञ्जाल बन्द हुँदा छटपटी हुने मान्छे करोडौँ किसानहरूको बेहाल हुँदाखेरि या करोडौँ मान्छे बेरोजगार हुँदाखेरि छटपटी भएन नि भनेपछि चेतनाकै समस्या हो नि त। चेतनाको समस्याको पहिलो भाग राजनैतिक दल नै हुन्छ, दोस्रो भाग त जनता स्वयं पनि हो नि। त्यो हो स्थिति। नीतिमै समस्या हो। नीतिभित्र संविधान, ऐन, कानुन, भर्खरै यस्तो गर्नु र नगर्नु भन्ने लेख्ने चिठीसम्म सबै पर्छ नीतिभित्र।
समस्या जनतामा नै छ, राजनीतिक दलहरूमा छ, दुवैतिर छ।
दुवैतिर छ, दुवैतिर छ।
यसलाई चाहिँ सुधारेर
त्यसो मैले किन भने पत्रकार कमरेड महोदय, कि मैले त्यो किन भने दुवैतिर समस्या किन छ भने जनताले ठिक र बेठिक गर्नेलाई पनिसमेन्ट गर्ने र पुरस्कार गर्ने गरेकै छैन के। जे उस्तै हो भन्छन् सबैलाई, सबै उस्तै कसरी हुन्छ? तपाईँ र म उस्तै छ, तपाईँ र म उस्तै हुँदै हुँदैन नि। मेरो उमेर फरक छ, तपाईँको फरक छ, वेट, हाइट, सोच्ने कुरा, तपाईँ पत्रकारिता गर्नुहुन्छ, म खेती किसानी गर्छु, तपाईँ अरूको काम भनेपछि उस्तै उस्तै भनिदिने, अनि जनतालाई के सिकायो भने सबै उस्तै हुन् भन्यो, अनि घालमेल गर्यो, अनि छट्टुले खाने
यो चाहिँ किन भन्छ? सबैले जनताले त सही त भनिदिनु पर्ने हो नि, यो भन्नु पर्छ त, सबै उस्तै हुन् भन्ने कुरा यो भाष्य खडेको कसरी हो कि?
हो। त्यो भनेको जनता त्यो होइन, त्यो स्लोगन चाहिँ छट्टुहरूले तयार गर्छ, जनता पत्याउँछन् के। जस्तो भनौँ न, मिठा मिठा गीतहरू, खराब आशयका पनि गीतहरू मिठो लागेर पनि गाउँछन्। म त्यो गीतको भाका त नबोलौँ, आफ्नै आमालाई आक्षेप लगाएर बनाएको गीत छ नि एउटा, गाउँछन् त, बिहामा नाच्या हुन्छन्। भनेपछि के हो भने गलत भाष्य सिर्जना गरेर मान्छेलाई रणभुल्ल गर्ने, यसलाई के भन्छ नि, एक प्रकारको हिपोटिजम भन्ने कि सम्मोहन गर्ने त्यस्तो हो। त्यसकारण उस्तै उस्तै होइन, उस्तै उस्तै होइन भन्नेबाट प्रस्थान गर्यो भने मुलुकमा सुधार हुन्छ।
जस्तो अहिले पछिल्लो पटक के पनि देखिएको छ भने सामाजिक सञ्जाल जो हाम्रो चाहिँ अहिले प्रभावकारी चाहिँ सञ्चार एउटा माध्यम छ सबै ठाउँमा, सामाजिक सञ्जालका कारणले पनि धेरै मान्छेहरूको माइन्ड सेट त्यस्तो खालको भयो।
हो
माइन्ड सेट चाहिँ एकदम चाहिँ नराम्रो कुरालाई चाहिँ छिटो ग्रहण गर्ने, त्यसलाई चाहिँ समाजमा फैल्याउने, त्यो कारणले पनि अलिक समस्या देखेको भन्छ धेरै मान्छेले। योमा के लाग्छ, योमा अहिले चाहिँ यो चाहिँ सबै ठिकै छ, सबै ठिकै छ भन्ने खालको एक खालको अतिवाद जस्तो देखियो।
हो, त्यसकारण कैयौँ जिम्मेवार मुलुकका राजनैतिक या सरकारहरूले उमेर नपुगेका बालबालिकालाई सामाजिक सञ्जालबाट पहुँचै बन्द गराइदियो त। किनभने उनीहरूले सबै कुरा राम्रो मात्रै पस्किँदैन, खराब कुरा पनि पस्किन्छ या योजनाबद्ध कुरा पनि पस्किन्छ। अर्थात् तपाईँको कुनै प्रोडक्ट छ, तपाईँलाई बेच्नु छ, अर्कालाई हानि नोक्सानी मतलब छैन, तपाईँलाई त प्रोडक्ट बढी से बढी बेच्नु छ भने त्यस्तो चिज हो। त्यसै गरी सामाजिक सञ्जाल र त्यसभित्र उत्पादन हुने कुरा पनि त्यो एउटा प्रोडक्टको मार्केटिङ हो, अनि मान्छेलाई जानी नजानी खुवाइरहेको हुन्छ उसले। त्यसकारण त्यो खानेकुरा पनि बन्द गर्नु पर्यो एक। त्यसका विरुद्ध तपाईँहरूले त यस बिचमा अध्ययन गर्नुहोस् न कि सामाजिक सञ्जाललाई कसरी जनताको बिचमा एउटा स्लो पोइजनको रूपमा विकसित गरिएको छ। यो राजनीतिमा मात्रै होइन, अरू क्षेत्रमा पनि हो। यहाँसम्म कि तपाईँ यो भोलि यो प्रसारण गर्नुहोला, अन्तर्वार्ता राम्रो भयो भने त्यसलाई कम प्रसारण गरिदिने पनि त्यहाँभित्र मेकानिजम छ अरे भन्ने सुनेको छु। भनेपछि यस्तो हुन्छ। त्यस कारण सामाजिक सञ्जालले वास्तवमा गलत गरे हुनाले संसारभरिमा यसलाई नयाँ ढङ्गले रिभ्यू हुँदैछ। एक कैयौँ मुलुकहरूले जे हामीले नेपालमा छाडा ढङ्गले सामाजिक सञ्जालका साइटहरू खोलेका छौँ नि, त्यहाँ खोल्नै पाइँदैन, बन्द छ धेरै मुलुकमा। उनीहरूले चाहेको साइटहरू मात्रै खोल्छ, उनीहरूले विद्यार्थीले कुन खोल्ने, कर्मचारीले कुन खोल्ने। कैयौँ मुलुकमा ठुल्ठुलो कर्पोरेट हाउसहरूमा काम गर्ने मान्छेहरूले त्यहाँको कर्मचारीकोले सामाजिक सञ्जालमा एक्सेस छैन भन्ने ग्यारेन्टी गरेपछि मात्रै जब दिन्छ। फेसबुक चलाउन पाउँदैन, मोबाइल बोकेर जान पाउँदैन, या फेसबुकको आइडी त्यो कम्पनीलाई पनि दिनुपर्छ। उसले 24 घन्टा मोनिटर गर्छ, मेरो कर्मचारीले फेसबुक चलाउँदा के के कुरा कुन कुन साइटमा प्रवेश गर्छ भनेर। अब हाम्रोमा त छाडातन्त्र कुरा यो
अनि हाम्रोमा यो कुरा कन्ट्रोल गर्न सकिने कतिको सम्भावना हुन्छ, सकिन्छ हुन्छ, त्यसलाई कसरी सकिन्छ?
गर्नुपर्छ। बहस पहिला सामाजिक बहस चलाउने, यो आवश्यक भइसक्यो भन्ने तहमा पुग्ने, अनि चलाउन सकिन्छ।
चुनावतिर जाउँ। यो चुनाव चाहिँ निर्वाचन बिचमै भयो, के 84मा हुनुपर्ने निर्वाचन 2 वर्ष अगाडि भइरहेछ।
हो, अहिले हामी मुद्दा अलि फरक हो।
यो चाहिँ चुनाव देशको आवश्यक थियो कि आवश्यकतै हो?
होइन, यो त आवश्यकता होइन, यो लादिएको अवस्था हो होइन। लादिसकेपछि पनि चुनाव जुन भयो नि, जे योभन्दा 2 वर्ष पहिला जे चुनाव भएको थियो त्यही ढाँचाको चुनाव हुँदैछ भनेपछि यो त झन् खराब कुरा भयो। तर हामी भाग लिइरहेछौँ, किनभने चुनावबाट भाग्नु भएन। किनभने होइन होइन, म तपाईँले त्यसलाई अन्त्यतिर मोड्नुभयो, मैले भन्न खोजेँ होइन,
भने मन चाहिँ छैन यहाँहरूको चुनाव, मन छैन, जानै पर्ने बाध्यताले यहाँहरू पनि चुनावमा गइराख्नु भयो।
त्यसो भने होइन। म हो सोलो डोलोमा म भन्दैछु, सोलो डोलोमा म के भन्दैछु भने योभन्दा अगाडि 2 वर्ष पहिले जे चुनाव भयो नि, जे जे ढाँचामा अहिले चुनाव त भयो, चुनाव भयो नयाँ माग र भावना साथ होइन, तर चुनाव केमा हुँदैछ भने पोहोर साल जे गरेको थियो ठ्याक्कै त्यही, अर्थात् उही सुधारका कुरा, उही विकास निर्माणका कुरा, उही जनतालाई केही दिउँला भन्ने कुरा, जनतालाई यसो र उसो गरिदिउँला भन्ने खालको कुरा छ भने फेरि मुलुक फेरि केही पनि छैन।
नयाँ केही छैन,
तपाईँले देख्नु भयो भने बताइदिनु होला, लेख्नु होला समाचारमा, हामी पढ्छौँ खोजेर। नयाँ केही पनि छैन। नयाँ केही छैन भने मैले नयाँ खोजे त फेरि अघि पनि भने, नयाँ खोजेको भने संविधानको यो यो कुरा चेन्ज गर्छौँ, कानुनमा यो यो कुरा चेन्ज गर्छौँ, जनतालाई डेलिभरीमा हो, जनतालाई डेलिभरीमा यो गर्छौँ भन्ने कुरा त खै त भनेपछि यो फेरि एक वर्षपछि होस् पनि यस्तै हुन्छ।
मुद्दा मतलबै छैन, मुद्दाको कुरै छैन चुनावमा।
हामीले यस्तोमा हेर्ने हो भने 84मा भए पनि त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै हो। खालि वर्ष
मतदाताले त यो मुद्दा खोज्नु पर्थ्यो त। चुनावमा जाने दल उम्मेदवारसित प्रचारमा जाँदै गर्दा आफ्नो घरदैलोमा आउँदाखेरि उहाँसँग मुद्दा त माग्नु पर्थ्यो जनताले, जनताले पनि मागिरहेको छैन त।
मागिरहेको छैन। तपाईँहरू उठाउनुहोस् त, जनतालाई भन्नुहोस्, हामी पनि भनिरहेछौँ हाम्रो क्षमताले, सञ्चार माध्यमले पनि भन्नु पर्यो कि जनता तिमीलाई सडक चाहियो हो कि राम्रो कानुन चाहियो हो, तिमीलाई सुरक्षा चाहियो हो कि मुलुकमा हुलुज्जत चाहियो हो, गुन्डागिरी चाहियो हो, तिमीलाई मुलुकमा भ्रष्टाचार चाहिएको हो कि सुशासन चाहिएको हो भनेर भनिदिनुहोस् न तपाईँहरूले पनि।
अझ पनि टाइम छ, जनताले मतदानको अघिल्लो दिनसम्म आफ्नो मुद्दा आफ्नो उम्मेदवारसँग राख्न सक्नुहुन्छ।
टाइम छ। हो हो, जुन जनताले चुनावको बेला भोजभतेर हुन्छ भनेर आश गर्छ, त्यसले मुलुकमा सुशासनको त्यो जनताबाट या त्यो मान्छेहरू कसरी आश गर्न सकिन्छ? त्यो गर्नेलाई त ठाउँको ठाउँ त्यसका भाँडाकुँडा ठटाइदिनु पर्दैन भोजभतेर गर्नेका हो। त्यसकारण जनस्तरबाट, राजनैतिक स्तरबाट, तपाईँहरू जस्तो मिडियाकर्मीबाट, सबैबाट यो कुरामा अब पहरेदारी जरुरी छ।
नेकपा संयुक्तका चाहिँ के छन् चुनावी मुद्दाहरू? कञ्चनपुर 3 अथवा समग्र कञ्चनपुर र देशभरिकै संयुक्तले चाहिँ के मुद्दा लिएर चाहिँ जनतामा गइरह?
धन्यवाद। यो त तपाईँले उम्मेदवारलाई सोध्नु भयो भए धेरै राम्रो हुन्थ्यो, तैपनि म भन्छु देशभरिको सवालमा त हामीले, मैले अघि पनि अलिअलि भने, हामी संविधानका केही फन्डामेन्टल कुराहरू चेन्ज गर्न चाहन्छौँ, कानुनका, र खास गरी सर्वत्र निजीकरणको जुन अवधारणा छ त्यसलाई खारेज गर्न चाहन्छौँ र राज्य जिम्मेवार हुनुपर्छ हरेकमा, कृषिमा, रोजगारीमा, उत्पादनमा र अरू सबै कुरामा, शिक्षा, स्वास्थ्य, सुरक्षामा जिम्मेवार हुनुपर्छ। त्यो छोटकरीमा मैले भने। अब कञ्चनपुरको विषयमा त के हो त भन्दाखेरि कञ्चनपुरमा जे जे डेभलपमेन्ट भएको छ त्यो एउटा एचिभमेन्ट हो, तर समयको हिसाबले जुन लामो समय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको हिसाबले वा 46 सालको जनआन्दोलनको हिसाबले भन्ने हो भने हाम्रो पर्याप्त मात्रामा हाम्रो यो ठाउँको विकास हुन सकिरहेको छैन। सबै कुराको, चाहे पूर्वाधारको भनौँ, चाहे जनतालाई रोजगारी दिने कुरा भनौँ, चाहे किसानको जीवनस्तर माथि उठाउने कुरा भनौँ, चाहे तपाईँ हाम्रा विश्वविद्यालयका हालत हेरौँ या मेडिकल कलेजको नाममा लामो समयदेखि गऱ्यौँ र त्यसका उपलब्धि भनौँ, या हामीले प्राप्त गर्ने स्वास्थ्य सेवाका कुरा भनौँ, या यो कञ्चनपुरमा दुई तीनतिरबाट भारतले घेरिएको छ र त्यसबाट उत्पन्न हुने बेला बेलामा हुने जनस्तरमा हुने समस्याहरू या भारतीय हस्तक्षेप वा विभिन्न खालको जनतामा डर त्रास पैदा गर्ने यावत कुराहरू यो ठाउँको समस्या छ। अर्को ठुलो समस्या के हो भने यहाँ बढ्दो सहरीकरणलाई व्यवस्थित गर्न नसकेको, आवास समस्यालाई व्यवस्थित गर्न नसकेको, चुरे क्षेत्रबाट आउने खोला नालाहरूको एक प्रकारको ठुलो भयावह अवस्था आगामी दिनमा आउने कुरा, महाकाली, जोगबुढा यस्ता नदी नियन्त्रणदेखि लिएर यी यावत कुराहरू पनि छन्। त्यसै गरी सहरभित्रको अब यो जुन नाली प्रणाली, सडक प्रणाली या भोलि डुबान हुने प्रणाली यावत यी धेरै कुराहरू छन्। अर्को यो पालिकाभित्र यो के अरे 3 नम्बर क्षेत्रभित्र रहेका स्कुल विद्यालयहरूको व्यवस्थापन र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँहरूलाई म अनुरोध गरौँ, राज्यले प्रोभाइड गर्ने सेवा रनीको नाममा आएको हो भने रनीले नै पाउनुपर्छ, किसानको नाममा आएको भने किसानले नै पाउनुपर्छ, महिलाको नाममा आएको भने महिलाले नै पाउनुपर्छ, गरिबका नाममा आएको भने गरिबले नै पाउनुपर्छ र त्यो 100मा 100 नै पाउनुपर्छ। अहिलेको समस्या के हो भने राज्यका सेवाहरू जुन सम्भावित व्यक्ति हो हैन, जुन लक्षित समुदाय हो, त्यसले प्राप्त नगर्ने समस्या 3 नम्बरकै समस्या हो, देशभरिकै समस्या हो। अब त्यसमा यो विषय भन्ने त लामो होला, तर राज्यको सेवाको डेलिभरी सम्बन्धित व्यक्ति वा माने सरोकारवालाको हातमा नपुग्ने र भ्रष्टाचार हुने, छोटकरी शब्दमा त्यो भ्रष्टाचारबाट मुक्त बनाउनुपर्छ भन्ने अहिलेको हाम्रो नारा हो, माग हो। र यो उम्मेदवारले नै यो कुरामा अझ थप स्पष्ट पार्नु भएको भए हुन्थ्यो। र अर्को यो मुद्दामा हाम्रो उम्मेदवार 30-35 वर्षदेखि राजनीति गर्दै आएको व्यक्ति पनि हो यी सवालहरूमा, त्यसकारण उनलाई यो कुरा धेरै थाहा छ, समस्याहरू धेरै थाहा छ र यो समाधान गर्ने एउटा उच्च इच्छा शक्ति पनि छ भन्ने मलाई लागेको छ।
भनेपछि संयुक्तले यो जित्नुभयो, चुनाव जित्यो भने यी भनेका समस्याहरू चाहिँ हल गर्नुहुन्छ, त्यो योजना छ यहाँहरूसित, सक्नुहुन्छ?
अब यसमा दुईटा हुन्छ है, अतिरञ्जित पनि गर्नु हुँदैन। एकजना मान्छेले जित्दैमा समस्या समस्या हल हुँदैन।
समग्रमा नेकपा शक्तिले देशभरि चुनाव जित्यो भने सरकार बन्यो,
सुन्नुहोस्, म बताउँदैछु, सुन्नुहोस्, कुरा के हो भने समस्यालाई टार्गेट गर्नु पनि आधा हल हो क्या। अर्थात् तपाईँ अस्पतालमा जाँदा तपाईँको पहिला मेडिकल टेस्टहरू गर्छ, तर त्यसले तपाईँको उपचार हुँदैन नि, निको हुँदैन। निको हुनलाई के गर्नुपर्छ, त्यो हेरेर तपाईँलाई औषधि दिनुपर्छ।
समस्याको पहिचान महत्त्वपूर्ण कुरा
हो, डायग्नोसिस पहिलो कुरा हो। त्यसकारण यो डायग्नोसिस हो, त्यसपछि जितिहाल्यो भने त्यो डायग्नोसिस भएका पोइन्टहरूमा प्रहार हुन्छ, अनि शल्यक्रिया हुन्छ, अर्को हुन्छ, धेरै कुरा हुन्छ र त्यसो हो।
शल्यक्रिया त्यसपछि
त्यसकारण अतिरञ्जित कुरा हामी गर्दैनौँ। कर्णबहादुर चन्दले जित्यो यो सबै समस्या समाधान हुन्छ, महाकालीमा बाढी आउन अबदेखि 100 क्युसेक भन्दा माथि पानी आउँदैन भन्दैनौँ हामी। तर कुरा के हो भने डायग्नोसिस भएको छ र अनि पछि यसमा प्रहार हुन्छ। जस्तो लक्षित समुदायमा योजना जाँदैन, हामीलाई थाहा छ, भनेपछि लक्षित समुदायमा योजना जाने कुराको ग्यारेन्टी गर्छौँ हामी। र गएन भने एज ए जनप्रतिनिधिको रूपले उसले कसको हो घाँटी याक्छ, उसले त्यो घाँटी याक्ने भनेको के हो थाहा छ? यो शब्दलाई नछुटाइदिनु होला। कानुनले कान समात्छ, कानुनद्वारा कान समात्छ हाम्रो उम्मेदवारले र हाम्रो पार्टीले। हामी यो पनि लडाइँ लडिरहेको छौँ, हातले कान समात्दैनौँ हामी, कानुनले कान समात्छौँ। हो, यो गर्छौँ हामी
भनेपछि यो कञ्चनपुर 3 मा कर्णचन्द नै उम्मेदवार त्यसो भएपछि ठिक हुनुहुन्छ है हाम्रो पार्टीबाट।
एकदम।
के कारणले चाहिँ कर्णचन्दलाई चाहिँ अरू मतदाताले चाहिँ विश्वास गरेर मत दिने भन्ने यहाँहरू चाहिँ
अब यस्तो छ, हेर्नुहोस्, जनता आफै पनि सूक्ष्म विश्लेषण गरिरहेका होलान् भन्ने हामीले विश्वास लाग्छ। तर लामो राजनैतिक पृष्ठभूमि, पार्टीमा लामो समयदेखि काम गरेको कुरा, जनताका यावत समस्याहरूसँग जोडिएको कुरा, जस्तो भन्नुहोस् शिक्षा क्षेत्रका विभिन्न समितिमा, स्कुल क्याम्पसदेखि विश्वविद्यालयको समितिमा रहेर काम गरिसकेको कुरा होइन, त्यसै गरी सामाजिक सेवाको क्षेत्रमा काम गरिसकेको कुरा, यो सबै कुराले हेर्दाखेरि उहाँले जनताका समस्या पनि बुझ्नु भएको छ। जनताले पनि यो एउटा असल र इमान्दार र अर्को पक्ष भनेको कम्युनिस्ट पार्टीको लागि भरपर्दो पक्ष भनेको आधारभूत वर्गको मान्छे हो, ठालु शोषक फटा धनी मानी मान्छे होइन भन्ने पनि बुझिएको छ। आधारभूत वर्ग भनेको उसले आफ्नो वर्गको मान्छे ठान्छ, आधारभूत मान्छेले भन्ने लागेको छ हामीलाई।
यो हिसाबले कर्णचन्दको चाहिँ यो क्षेत्रमा जित के कस्तो छ भन्न सकिन्छ?
अब उम्मेदवारको तुलनामा त कर्णचन्दसँग कसैको तुलनै हुँदैन। हेर्नुहोस्, एज ए उम्मेदवार योग्यता, क्षमता, आधारभूत वर्गको व्यक्ति, लामो राजनैतिक अनुभवको हिसाबले कर्णचन्दसँग कसैको तुलना गर्न सकिँदैन। अब राजनैतिक पार्टीहरूका शक्ति, पैसा खन्याउने, जनतालाई बर्गल्याउने आदि इत्यादि कुरा होला। त्यसकारण कर्णचन्द अहिले यहाँको लागि सबभन्दा राम्रो उम्मेदवार, बलियो उम्मेदवार र जनताको पक्षको उम्मेदवार हो भन्ने लागेको छ। र कर्णचन्दले चुनाव जित्नुहुन्छ, किनभने हामी जति ठाउँमा पनि गइरहेछौँ उहाँलाई हरेक व्यक्तिले पर्सनल्ली तपाईँ ढिलो आउनुभयो, अस्ति नै आउनु पर्दैन सुद्धा भनिरहेछ कि, त्यो माने आत्मीय ढङ्गले। हामी त कर्णचन्दजी आइरहेको छैनन्, कहाँ गए भन्दै थियौँ भनेर भनिरहेछन्। भनेपछि एउटा आत्मीयता छ मतदाताको।
कर्णचन्दको बारेमा मतदाता एकदम उत्साहित हुनुहुन्छ, उहाँलाई चाहिँ साथ समर्थन दिनलाई चाहिँ आतुर छन्।
उत्साही छन्, उत्साही छन्, एकदम उत्साही छन्, स्वागत गरिरहेका छन्, सल्लाह दिइरहेका छन्, उनलाई उत्प्रेरित गरिरहेका छन्। हामीले यो पाएका छौँ।
सोचे भन्दा एकदम चाहिँ बढी चाहिँ माया स्नेह पाइराख्नु भएको छ।
पाएको छ, हो, त्यस्तो देखेको छ हामीले।
अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म कञ्चनपुर क्षेत्र नम्बर 3 का मतदाता लगायत र देशभरिकै यो निर्वाचनमा होमिएका सम्पूर्ण आदरणीय मतदाताहरू र तपाईँ सञ्चारकर्मीहरूलाई पनि मेरो के अनुरोध हो भने मुलुक अहिले पनि सही ट्र्याकमा छैन। मुलुक अहिले पनि संविधानको हिसाबले, कानुनको हिसाबले जनताले प्राप्त गरेका अधिकारहरूलाई राम्रोसँग अगाडि बढाउने सबै हिसाबले एउटा अस्थिरतातिर छ। त्यसकारण हाम्रो पार्टीले अपिल पनि गरेको छ कि मुलुकको अस्थिरतालाई समाप्त गर्नुपर्छ। त्यसकारण यो अस्थिरतालाई समाप्त गर्ने आउनुहोस् हामी बहसमा भाग लियौँ भनेको छ। भनेपछि मुलुकको अस्थिरतालाई समाप्त गर्ने र मुलुकलाई स्वाभिमान र आत्मनिर्भर बनाउने, आफ्नो खुट्टामा उभिने मुलुक बनाउने अभियानमा लाग्ने एउटा मौका हो जस्तो लागेको छ र यो मौकामा जनताले हाम्रो अपिललाई साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
र धन्यवाद, नमस्कार। सबै श्रोता र दर्शकहरूलाई पनि मेरो अभिवादन।